सिर्जना धन्यवाद छ। आज हामीले सेवा जित्न साथ गर्नुभयो। गीत लिएर गर्दै मेन मेसमा जानुभयो। अन्त प्रकाश बाँचे दिनुभयो। 12 पदलाई आज पत्र बोल्नु। धन्यवाद। प्रभु यसरी जो इनामको वचनमा प्रभु इनाम छ, इनाम चाहिँ पाउनुपर्छ। इनाम पाउने हिसाबले हामीले सेवा गर्नुपर्छ भन्ने कुरो जान्नु धन्यवाद। प्रभु हजुर श्री मत्ती 7:1 देखि 22, 23 पद पनि तपाईँको 3 8 पद पनि बोल्नु, मत्ती 16:27 पद पनि बोल्नुभयो। को को इनाम पाउँछ भन्ने कुरा चाहिँ यो आठवटा कुरा चाहिँ जानुभयो। यो प्रार्थना गर्छ, मत्ती 6:6 पद छ। प्रभु ईश्वरले शैतान जोड ल्याउँछ। हामी होसियार हुनुपर्छ, प्रार्थना निरन्तर लागिरहनुपर्छ र कसलाई प्रार्थना गर्नुपर्छ भन्ने जान्नुपर्छ। र गर्नु साथ गरेका होस्। जसले विश्वासयोग्य रहन्छ, प्रकाश 2:10 द्वारा प्रभु त्यो सेवामा विश्वासयोग्य हुन्छ, सानो कुरामा पनि विश्वासयोग्य हुनुपर्छ भन्ने जानुभयो। त्यसो श्री जो प्रभु तेस्रो कुरा चाहिँ जो शरीरलाई वशमा राख्नुको लागि भन्ने जानु। प्रभु 9:25, 26 चाहिँ तपाईँ पढ्नुभयो। अङ्ग प्रत्यङ्ग वशमा राख्नुपर्छ। हामीलाई नगर्ने मुकुट तपाईँ राख्नुपर्छ। यसरी शरीर पनि साथ गरेका दिएकोस्। चौथो, अरूलाई ग्रहण गर्नु जानु। मत्ती 10:40 पद जानुभयो। पाँचौँ, शत्रुलाई चाहिँ शत्रुको भलाइ गर्ने, चाहने, शत्रुलाई प्रेम गर्ने जानुभयो। प्रभु, यो नै धेरै कठिन कुरा छ, तर तपाईँमा सबै कुरा सम्भव छ। लुका 6:35 पनि बोल्नु सधैँ प्रभु श्री प्रभु जसले निन्दा गर्छ, खेदो गर्छ, सताउँछ, प्रभु खराबी गर्छ, तर के भन्दा पनि हामी प्रभु यसरी खुसी आनन्द चाहिँ मनाउनु पर्छ भन्ने जानुभयो। 6 पद, 6, 5, 6 पद बोल्नु धन्यवाद। प्रभु शरीरमा साथ गर्ने काम दिएकोस्। अर्को जो गुप्तमा दिने ल्याउनु शरीरलाई र विश्वासमा हामी लागिरहनुपर्छ ध्यान छ। तेस्रो दोस्रो तिमोथी 4:7-8 पद बोल्नुभयो। कसले इनाम पाउँदैन, हितोले 24:20 पदहरू धन्यवाद। वचनको स्वास्थ्य रहनुहोस्, वचन अनुसार चल्नु साथ गर्नुहोस्, गर्ने काम दिएको। इनाम पाउने सेवा चाहिँ गर्नुपर्छ, त्यो लेखेर सेवा गर्नु साथ गरेर अगुवाई गर्ने काम दिएको। यसरी इनाम गुमाउने कुरा हुनु हुँदैन। साथ गरेर अगुवाई गर्नु, वचन पालन गर्ने सामान तपाईँले हामीले गर्नु, वचन चलाउनु साथ गर्ने काम दिएको। अब हामी इनाम गुमाउनु हुनु हुँदैन, पाउनु हुनुपर्छ। सो गर्नु साथ गरेर तपाईँको वचन मनी भए पनि 30 वटा साथ गर्न, सही गर्न, फल पाउने काम दिएको। भविष्यमा मनको आत्मा उन्नति, जागृति, उत्साह, प्रेरणालाई अझै पनि तपाईँले कहाँ कसरी कहाँ कहाँ लैजानु उपयोग जान चाहन्छ। आज किन सेवा चाहिँ तपाईँ उपयोग जानुभयो। आज सेवा चल्नेसम्म मेन मेसमा धन्यवाद। भविष्यमा फ्युचरमा चाहिँ के छ, तपाईँले आगो गर्नु सहायता गर्ने काम दिएको। अब भेटी सेवा छ, उहाँको सेवा छ, अरू चाहिँ अन्तिम प्रार्थना च्यापन छ, जो चाहिँ सबै कुरा तपाईँको छेउमा राख्दै बिन्ती प्रार्थना ख्रीष्टको नाममा सुनै ग्रहण गरोस्। आमेन।
ल, हामी फेरि।